हेलो एभ्रिवान, टेक्निकल ट्रिक र टिप्स पाउनको लागि टेक्निकल किरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र नोटिफिकेसनको लागि बेल आइकन अन गर्न नबिर्सिनुहोला।
नमस्ते साथीहरू, यस भिडियोमा मैले तपाईहरुलाई युट्युबले केही समय पहिले लन्च गरेको उसको एउटा नयाँ फिचर इन्कोग्निटो मोडको बारेमा केही जानकारी गराउँदैछु। तपाई हामी जस्ता युट्युबका हजारौं लाखौं प्रयोगकर्ता जसले हरेक दिन केही न केही समय युट्युबको भिडियो हेर्दै अथवा युट्युबमा केही कुराहरू सर्च गर्दै बिताइरहेका हुन्छौँ, हामीहरूले इन्कोग्निटो मोड के हो, कसरी प्रयोग गर्ने र यसको फाइदा हामीलाई के त भन्ने बारेमा जान्न एकदमै जरुरी छ। त्यही सानो तर महत्त्वपूर्ण इन्फर्मेसन तपाईहरुमा सेयर गर्नको लागि मैले यो भिडियो बनाएको छु। भिडियो सुरुदेखि अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला र इन्कोग्निटो मोड कहाँ हुन्छ, कसरी प्रयोग गर्ने भनेर सिक्नको लागि तपाईले तपाईको मोबाइलमा रहेको युट्युब एप्लिकेसन ओपन गर्नुहोला। यसरी तपाईले युट्युब एप्लिकेसन ओपन गर्नुभयो भने यहाँनिर नर्मल कन्डिसनमा के हुन्छ भनेदेखि तपाईको यहाँनिर च्यानल लगइन भएको हुन्छ अथवा तपाईको जिमेल लगइन भएको हुन्छ र त्यो केसमा जुन नर्मल कन्डिसन हुन्छ त्यो केसमा तपाईले युट्युबमा हेर्नुहुने हरेक भिडियोहरू र तपाईले युट्युबमा सर्च गर्नुहुने हरेक कुराहरूको रेकर्ड तपाईको युट्युब एप्लिकेसनको हिस्ट्री एन्ड प्राइभेसी अप्सनमा सेभ भएर बसेको हुन्छ, क्यास डाटा अथवा तपाईको कुकिज फाइलको रूपमा। ती कुराहरू रोक्न जो चाहिँ नर्मल कन्डिसनमा तपाईको यस्ता सर्च रेकर्डहरू, तपाईले हेर्नुभएका भिडियोका रेकर्डहरू सबै युट्युबमा सेभ भएर बसेको हुन्छ र यो कुरा चाहिँ यदि तपाईको मोबाइल अरू कुनै व्यक्तिले पायो र तपाईले युट्युबमा कुन कुन भिडियोहरू हेर्नुभयो, के कुरा सर्च गर्नुभयो भनेर हेर्न चाह्यो भनेदेखि सजिलैसँग हेर्न सक्छ। त्यही कुरालाई रोक्नलाई युट्युबले इन्कोग्निटो मोड हामीलाई दिएको छ, जसमा चाहिँ जब हामीले इन्कोग्निटो मोड अन गर्छौँ र भिडियो हेर्छौँ अथवा केही कुरा सर्च गर्छौँ त्यो रेकर्डहरू तपाईँको युट्युब एप्लिकेसनमा सेभ भएर बस्दैन र तपाईँको हरेक रेकर्डहरू तपाईँले इन्कोग्निटो मोड अफ गर्ने बित्तिकै अटोमेटिकली सबै रेकर्डहरू डिलिट भएर जान्छ। म तपाईँलाई विथ इक्जाम्पल देखाउँछु। फर्स्टमा मैले यो माथि लेन्स भन्ने लेन्स जस्तो आइकन छ, त्यहाँनिर क्लिक गरेर हेर्छु। यसमा चाहिँ मैले यसभन्दा पहिला सर्च गरेका हरेक कुराहरू यसरी रेकर्ड तपाईँले हेर्न सक्नुहुन्छ नर्मल कन्डिसनमा। हेर्नुहोस् त, मैले सजिलै तपाईँलाई इक्जाम्पल देखाउन सजिलो होस् भनेर यो केही कुराहरू टाइप गरेर सर्च गरेर हेरेको छु। यसरी तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ मैले सर्च गरेका अथवा तपाईँले सर्च गरेका कुराहरू र तपाईँले कुन कुन भिडियोहरू हेर्नुभयो, कुन भिडियो कति मिनट हेर्नुभयो अथवा कस्तो टाइपको भिडियोहरू हेर्नुभयो, त्यो सबै भिडियोहरूको रेकर्ड पनि हेर्न सक्नुहुन्छ। त्यो चाहिँ यहाँ तल लाइब्रेरी भन्ने अप्सन छ, त्यहाँ क्लिक गर्नुहोला र यो रिसेन्ट एक्टिभिटीमा बसेको हुन्छ तपाईँले हेरेका हरेक भिडियोहरू। यहाँसम्म कि तपाईँले कुन कुन भिडियो कति मिनट हेर्नुभयो, कुन भिडियो कहाँसम्म हेर्नुभयो, त्यो समेत हरेक रेकर्डहरू तपाईँको रिसेन्ट एक्टिभिटीमा बसेको हुन्छ। तपाईँले ख्याल गर्नुभएको छ कि छैन, तपाईँले कुनै मुभी हेर्दै हुनुहुन्छ, कुनै भिडियो हेर्दै हुनुहुन्छ, त्यो केसमा तपाईँले सपोज 15 मिनटसम्म त्यो मुभी हेर्नुभयो र केही काम परेर युट्युब बन्द गरेर जानुभयो र पछि एक दिनपछि अथवा 4-6 घन्टापछि केही समयपछि आएर हेर्नुभयो भनेदेखि त्यही मुभी हेर्नलाई तपाईँले क्लिक गर्नुभयो भनेदेखि त्यही जहाँसम्म फर्स्टमा हेर्नुभएको छ त्यहीँबाट प्ले हुन्छ। यो सबै रेकर्ड तपाईँको हिस्ट्री एन्ड प्राइभेसीमा बसेको हुन्छ, त्यो कारणले तपाईँले यस्तो फेसिलिटी पाउनुभएको हुन्छ। अब म तपाईँलाई सिकाउँछु इन्कोग्निटो मोड अन गरेर कसरी तपाईँको रेकर्ड सेक्रेट तरिकाले तपाईँले हरेक भिडियोहरू, हरेक सर्च कुराहरू सेक्रेट तरिकाले हेर्ने, जो चाहिँ रेकर्ड तपाईँको मोबाइलमा सेभ भएर नबसोस्। त्यसको लागि तपाईँले यो माथि तपाईँको च्यानल छ भने च्यानल अप्सनमा क्लिक गर्नुहोला। यहाँ माथि आइकन अथवा च्यानल छैन भनेदेखि त्यहाँनिर तपाईँको जिमेल लगइन हुन्छ, यहाँनिर क्लिक गर्नुहोला र अनि यस्तो अप्सन आउँछ जहाँनिर मेरो चाहिँ च्यानल लगइन छ अनि यहाँनिर टर्न अन इन्कोग्निटो भन्ने अप्सन हुन्छ। यदि तपाईँको मोबाइलमा टर्न अन इन्कोग्निटो भन्ने अप्सन आएको छैन भनेदेखि तपाईँको एप्लिकेसन जो चाहिँ युट्युबको एप्लिकेसन छ त्यो अपडेट नभएको हुनसक्छ। त्यसको लागि तपाईँले प्ले स्टोरमा गएर युट्युब सर्च गरेर त्यहाँबाट अपडेट गर्न सक्नुहुन्छ। र फाइनल्ली तपाईँले यहाँनिर टर्न अन इन्कोग्निटो भन्ने अप्सन भेट्नुहुन्छ र टर्न अन इन्कोग्निटो अप्सनमा क्लिक गर्नुभयो भने तपाईँको युट्युब एप्लिकेसन इन्कोग्निटो मोडमा जान्छ। सामान्य अर्थमा इन्कोग्निटो भनेको सेक्रेट, गोप्य, गुप्त भन्ने अर्थ दिन्छ। अब यसरी इन्कोग्निटो मोडमा गयो भने अब तपाईँले जे कुरा सर्च गर्नुहुन्छ यहाँनिर सपोज टेक्निकल किरो अथवा केही अरू भिडियो अथवा कुनै मुभीको नाम सर्च गरेर हेर्नुहुन्छ। म तपाईँलाई देखाउन खोजिरहेको छु। यहाँनिर मैले सर्च गरेँ, मेरो च्यानल आयो। अब म यसलाई हटाइदिएँ। अब यहाँनिर सर्च अप्सनमा जानुभयो भनेदेखि यहाँनिर तपाईँको केही पनि रेकर्डहरू सेभ भएर बसेको हुँदैन। हेर्नुहोस् त, अब जानुहोस् त, केही पनि रेकर्ड छैन, किनभने यहाँ भनिरहेछ तपाईँको search history is pause while you are in incognito भनेको तपाईँको सर्च रेकर्डहरू बस्दैन। यसै गरी तपाईँले तपाईँको लाइब्रेरीमा गएर हेरेको भिडियोहरू रेकर्ड पनि बस्दैन। यहाँनिर हेर्नुहोस् त, nothing is added to your library while you are in incognito भन्छ, किनभने तपाईँको एप्लिकेसन इन्कोग्निटो मोडमा छ, केही पनि रेकर्डहरू यसरी सेभ भएर बस्दैन।
यो कति बेला काम लाग्न सक्छ भनेदेखि तपाईँले कुनै बेला केही भिडियोहरू तपाईँको साथी अथवा पब्लिक मोबाइल कम्प्युटरबाट हेर्दै हुनुहुन्छ, त्यो केसमा त्यो मैले हेरेको, मैले सर्च गरेको कुराहरू अरुले थाहा नपाओस् भन्ने चाहनुहुन्छ भनेदेखि त्यो केसमा यो अप्सन तपाईँलाई एकदमै काम लाग्न सक्छ। र अब इन्कोग्निटो मोड अफ गर्नुभयो भनेदेखि तपाईँको पहिला के के कुरा सर्च गर्नुभएको थियो र के के भिडियो हेर्नुभयो त्यो रेकर्ड जस्तोको तस्तै देखाइन्छ। अब इन्कोग्निटो मोड अफ गर्नको लागि तपाईँले यो माथि यो क्याप र ग्लासेस चस्मा जस्तो आइकन छ, यहाँनिर क्लिक गर्नुहोला। अनि यहाँनिर तपाईँको टर्न अफ इन्कोग्निटो भन्ने छ, यहाँनिर क्लिक गर्नुहोला। अब यहाँनिर तपाईँको नर्मल कन्डिसनमा आयो र अघि मैले तपाईँलाई जे जे सर्च गरेर देखाएको थिएँ त्यही कुराहरू यहाँनिर हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, त्यही कुराहरू यहाँ आइसक्यो र भिडियो लाइब्रेरीमा गएर हेर्नुहुन्छ भने पनि मैले अघि पहिला हेरेको कुराहरू सबै यसरी आउन सक्छ। र तपाईँलाई यही सामान्य जानकारी तर महत्त्वपूर्ण जानकारी तपाईँले पाउनुहुन्छ भनेर मैले यो भिडियो तपाईँहरूको लागि बनाइदिएको छु। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गर्नुहोला, अनि मन परेन भनेदेखि चाहिँ कमेन्ट गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकन पनि थिच्नुहोला, जसले गर्दा टेक्निक रिलेटेड हरेक टाइप भिडियो तपाईँले सजिलैसँग पाउन सक्नुहुन्छ। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, खुसी रहनुहोस्, सुखी रहनुहोस्। अहिलेसम्म हाम्रो भिडियो हेर्नुभयो, धन्यवाद।